सबैजनालाई नमस्कार, म इन्जिनियर दीपक दाहाल। आज चाहिँ मैले तपाईहरुलाई यो मेरो सक्सेस इन्ट्रान्स भन्ने किताब छ, यसमा चाहिँ के के कुराहरू समेटिएको छ भन्ने चाहिँ मेमोरी बेस तपाईहरु जस्तै स्टुडेन्ट्सले पठाएको पास्ट क्वेसन्सहरू कलेक्ट गरेर त्यसको सोलुसन चाहिँ यो बुकमा राखिएको छ। प्रत्येक वर्षको डिफ्रेन्ट युनिभर्सिटीको हेर्न सक्नुहुन्छ। यहाँनिर आइयुकोदेखि लिएर काठमाडौँ युनिभर्सिटीको, पोखरा युनिभर्सिटीकोदेखि लिएर सबै पेइङको धेरै कुराहरू छ। अब जनरली पोखरा काठमाडौँ युनिभर्सिटी अनि आइयुको चाहिँ धेरै मेटेरियल रिसोर्सेसहरू पनि छ। पोखरा युनिभर्सिटीहरूको चाहिँ मेटेरियल रिसोर्सेसहरू धेरै कम पाइएको छ। त्यो कुराहरू पनि एड्रेस गरेको छौँ। जस्तै फर इक्जाम्पल आज मैले पोखरा युनिभर्सिटीको पास्ट क्वेसन्सहरू जस्तै यो किताबमा हेर्नुभयो भने तपाईहरुले 2078, 77, 75, 76, 79, 80 सम्मको हरेकको पास्ट क्वेसन्सहरू चाहिँ यहाँनिर राखिएको छ। अब यो पास्ट क्वेसन कस्तो भन्दा ठ्याक्कै त्यही क्वेसन त नहुन पनि सक्छ, डेटाहरू फरक भए पनि कन्सेप्ट र त्यहाँ सोधेका क्वेसन्सहरू चाहिँ तपाईहरुले नै तपाईहरु जस्तै पहिलाका सिनियर दाइ दिदीहरूले पठाएको चाहिँ कलेक्ट गरेर राखेको छौँ है त। अब यसमा तपाईहरुलाई म आज केही पोखरा युनिभर्सिटीको केही क्वेसन्सहरू गराउँछु। त्योभन्दा अगाडि यहाँनिर किताबमा हेर्नु भने अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो किताबमा चाहिँ सबै डिफ्रेन्ट सिट्सहरू, आइईमा कति कति सिट्सहरू छ, कुन कुन कलेज इन्जिनियरिङ कलेजमा कति कति सिट्सहरू छ, सबै छ क्या यो किताबमा चाहिँ। अरू कुनै पनि किताबमा यस्तो कुराहरू चाहिँ कभर गरिएको छैन। र अगाडि चाहिँ यो यसपालिको टपर भाइहरूले दिएको फिडब्याकहरू बुकको रिलेटेड कस्तो छ भन्ने कुराहरू छ। अब फर इक्जाम्पल जब आज पोखरा युनिभर्सिटीको कुनै एउटा क्वेसन्स गराउँ, 2080 सोधेको क्वेसन है त। 2080मा सोधेको केही कुराहरू हेरौँ है त। 476 पेज नम्बरमा रहेछ। यहाँ जाउँ, मैले तपाईँहरूलाई केही क्वेसन्सहरू गराउँछु। रोक्नु है त, म हेर्दैछु। 476 पेज नम्बरमा के छ ल, केही क्वेसन्सहरू गराउँछु है त म तपाईँहरूलाई। अब यहाँबाट म ऱ्यान्डमली जस्तै पिओयुको ल हेर्नुहोस् त, पिओयुको 2080को केही क्वेसन्सहरू गराउनेवालामा छु। म ऱ्यान्डमली केही क्वेसन्सहरू लिन्छु, त्यो क्वेसन्सहरू गराउँछु है त। फर्स्ट अफ अल यो क्वेसन्सहरू जानुभन्दा अगाडि म तपाईँहरूलाई अलिकति सिलेबसको पोखरा युनिभर्सिटीको इन्ट्रान्समा क्वेसन्सहरू चाहिँ कसरी सोधेको हुन्छ भन्दा म अलिकति त्यो कुराहरू गरिदिन्छु अनि त्यस पछाडि जाउँ है त। क्वेसन पोखरा युनिभर्सिटीको चाहिँ एउटा हुन्छ स्कलरसिप है, मैले सबै लेखिनँ ल, एउटा हुन्छ पेइङ है, यति त बुझ्नुभयो। अब यसमा पनि हरेक सब्जेक्ट वाइज के छ भन्दा म यहाँनिर भएको कुराहरू तपाईँहरूलाई जस्तै म्याथमेटिक्स भयो है, यो म्याथमेटिक्स भयो, फिजिक्स भयो, केमिस्ट्री भयो अनि इङ्ग्लिस भयो, यतिबाट क्वेसन सोधिने गरिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा स्कलरसिपमा चाहिँ यहाँ 40 मार्क्स, त्यस पछाडि 40 मार्क्स अनि फेरि 40 मार्क्स अनि 30 मार्क्स क्वेसनहरू चाहिँ सोध्ने गरिन्छ है त। यो गर्दै गर्दाखेरि टोटल कति भयो? 150 भयो है, 150 भयो है। टोटल कति भयो? 150 भयो। यसको 3 our time हुन्छ भने अब यता पेइङमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जस्तै म्याथमेटिक्समा त्यहाँनिर 40 मार्क्स थियो भने यहाँ पनि 40 मार्क्स नै हुन्छ है। फिजिक्समा त्यहाँनिर कति मार्क्स थियो? 40 मार्क्स थियो भने अब फिजिक्समा 25 मार्क्सको मात्रै सोध्छ। त्यस पछाडि इङ्ग्लिसमा तपाईँको कति सोध्छ? 20 सोध्छ। केमिस्ट्रीमा फेरि 15 सोध्छ गरेर टोटल यसरी 100 हुन्छ। यसको आवर चाहिँ 2 आवर हुन्छ है। यो 2 घन्टाको हुन्छ, 3 घन्टाको हुन्छ है। भनेको स्कलरसिपको चाहिँ 3 घन्टाको एक्जाम हुन्छ, पेइङको चाहिँ 2 घन्टाको एक्जाम हुन्छ। यहाँनिर केही कुराहरू इम्पोर्टेन्ट कुराहरू के छ भन्दा पोखरा युनिभर्सिटीकोमा नेगेटिभ मार्किङ छैन है। नेगेटिभ मार्किङ छैन भनेको सबै अप्सनमा टिक लाउन सक्नुभयो है त, फर्स्ट कुरो। सेकेन्ड कुरो भनेको तपाईँले क्यालकुलेटर लाँदै गर्दाखेरि चाहिँ पसलमा युज गर्ने त्यो क्यालकुलेटर हुन्छ नि, साइन्टिफिक क्यालकुलेटर लान पाउनुहुन्न। पसलमा सिम्पल हिसाब किताब गर्नको लागि युज गर्ने खालको क्यालकुलेटर चाहिँ युज गर्नुपर्ने हुन्छ। अर्को भनेको पेपर बेस इक्जाम हुन्छ है त। त्यहाँनिर चाहिँ के हुन्छ? पेपर बेस इक्जाम हुन्छ। भनेपछि त्यति कुराहरू चाहिँ मैले तपाईँहरूलाई इन्फर्मेसनको लागि भने। अब चाहिँ हामी जाउँ, एक दुईवटा क्वेसन्सहरू गराइदिन्छु, कस्तो खालको क्वेसन्सहरू सोध्छ भनेर है त। भनेको पेज नम्बर 476 भनेको थिएँ है अघि मैले। ल अब म जाउँ, कुनै एक दुईवटा ऱ्यान्डम क्वेसन्सहरू पिक गर्छु है त मैले, जस्तै पिओयुको। ल अब एक दुईवटा क्वेसन्सहरू गराउँछु, हेरौँ। पिओयुको अहिले मैले 2080मा सोधेको, तपाईँहरूले यो चाहिँ तपाईँहरू जस्तै सिनियरहरूले पठाएका केही क्वेसन्सहरू है त। अब म्याथमेटिक्समा जाउँ, म्याथमेटिक्सबाट स्टार्ट गरौँ। एउटा क्वेसन ल हेरी, यहाँ धेरै सजिलो सजिलो क्वेसनहरू के के सोधेको रहेछ लास्ट इयरको भनिदिन्छु है त। Cos A minus B equals to के छ भन्ने पनि सोधेको छ, फङ्सनहरूको कुराहरू सोधेको छ, प्याराबोलिक इक्वेसनहरूको कुरा सोधेको छ। जस्तै एउटा क्वेसन के रहेछ भन्दा sum of square of first n natural number is भनेर सोधेको छ। मैले लेखिनँ है, मैले जस्ट जस्ट भनिदिन्छु। सम अफ, मैले क्वेसन लेख्दैछु है त, sum of square of first n natural number is भने है त। अब अप्सन के राखिदिएको छ उसले? अप्सन भनेको एमा n into n plus 1 divided by 2, अर्को भनेको के छ एन स्क्वायर, अर्को भनेको मैले अलिकति मजाले अलि तपाईँहरूले मैले बोल्दै लेखिरहेको छु है त, देखिरहनु भएको छ है। ल ठिक छ, अब हेर्नु है त, n into n plus 1 2 n plus 1 divide by 6, अर्को भनेको अप्सन डीमा छ एन एन प्लस वानको वान। अनि हेर्नु है त, बुझिरहनु भएको छ नि है मैले लेखेको कुराहरू। यो भनेको n into n plus 1 divided by 2, यसको पनि होल स्क्वायर छ। अब मलाई भन्नु त यसको एन्सर के हो? यहाँ हेर्नु त, sum of square of first n natural number भनेको sum of square of first n natural number त हाम्रो यो भइहाल्यो नि त होइन सिधै। अब यदि यहाँ फर्स्ट स्क्वायर नभनेको भए के हुन्थ्यो भन्नु त? स्क्वायर नभनेको भए एन नेचुरल नम्बरको भनेको भए यो सम अफ त यो हुन्थ्यो। भनेपछि यस्तो सिम्पल कुराहरू हेर्नु है त, पढ्दै गर्दाखेरि sum of square of first n natural number भनेर मात्रै पढ्नु भएन कि यो हो भन्ने थाहा हुँदै गर्दाखेरि यदि स्क्वायर दिएन भने चाहिँ के हुन्छ त, यो हुन्छ। त्यो कुराहरू पनि जान्नु पर्यो है त। यो क्वेसन सोधेको रहेछ है एउटा क्वेसन। अब अर्को पनि केही क्वेसन हेरौँ है त एउटा। ल अर्को है त, अर्को क्वेसन के सोधेको रहेछ भन्दा यो हाइपरबोलिकको डेरिभेटिभ सोधेको रहेछ। ल साइन हाइपरबोलिक एचएक्स ए होइन त सोधेको, डी बाई डिएक्स, यसको डेरिभेटिभ सोधेको छ। अब अप्सनहरू के छन्? अप्सनहरू 1 1 प्लस एक्स स्क्वायर छ एउटा, अर्को भनेको त्यस्तै, अब अर्को मैले लेखिनँ है त, मैले भने। अब अर्कोमा सेम छ, तल डिभाइडेड बाई 1 माइनस एक्स स्क्वायरको ओभर रुट छ। अब अर्कोमा के छ? अब 1 बाई 1 प्लस एक्स स्क्वायरको ओभर रुट छ, अनि अर्को 1 minus 1 by 1 minus x स्क्वायरको। अब यो त हेर्नु त, सम अफ the hyperbolic यसको भनेको त सिधै फर्मुला हो नि त, यो त सिधै फर्मुला हो नि त होइन। अब जस्तै यदि हाइपरबोलिक यहाँ छ भने अब तपाईँहरूले कस इन्भर्सको हाइपरबोलिक के हुन्छ, टेनको के हुन्छ, टेन इन्भर्स एक्सको के हुन्छ, साइन इन्भर्स एक्सको भनेको यहाँबाट के बुझ्नु पऱ्यो भन्दा जनरली फर्मुला बेसिसको क्वेसन्सहरू मात्रै पनि सोधेको पाइयो है त। यस्तो क्वेसन पनि सोधेको छ, मैले यो एक दुईवटा देखाइदिन्छु है त। अहिले मैले डिटेल्समा गइनँ, जस्ट क्वेसनहरूको ट्रायल चाहिँ देखाइरहेको छु है त। एउटा ल्याङ्ग्वेजवाला क्वेसन पनि लेखौँ है त। के क्वेसन रहेछ भन्दा म फिगर बनाउँछु एकैचोटि, लेखिनँ है मैले क्वेसन चाहिँ। इफ ए दियो, बी दियो, सी दियो, कोअर्डिनेट दियो, के भनेको छ मैले क्वेसन यहीँ हेर्दै हामी सँगै हेर्दै बुझौँ है त। ल क्वेसनलाई के भन्न खोजेको छ मलाई थाहा छैन, हेर्दै जाउँ। If A 1, 4 छ है त, भनेको 1, 4, ल यो 1 भयो भने यो मानिदिउँ, ल ए 1, 4 भनेको यो भयो। ल बी 3, 0 छ भनेको बी 3, 0 भनेको यतातिर गयो, ल बी 3, 0 भनेको यो गयो। ल अब त्यस पछाडि के छ, सी 2, 1 भनेको 2, 1 भनेको त यतातिर भयो, ल 2, 1 यहाँ भयो, ल भनेको सी 2, 1 भयो। के भने भन्दाखेरि are the vertices of the triangle भनेको ट्रायङ्गल बनाउनु पऱ्यो। ल ट्रायङ्गल बनाइयो है त। अब यो सिधा भएन, अब जोड्नु है त, बुझ्नु जे भने जस्तै अहिले जोड्दै गर्दाखेरि यो यताउता भयो जस्तै। अब त्यसो हो भने यो के भयो, एउटा भर्टिसेस, यो अर्को अर्को है त। के भनेको छ भन्दा triangle then the length of the median through C भनेको लेन्थ अफ the median भनेको यसरी जानु पऱ्यो नि, यसलाई आधा बनाउनु पऱ्यो। थ्रु सी भनेको सीबाट जाने मिडियन भनेको त यो मिडियन हो भनेको। अब भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पऱ्यो। सिम्पल छ त, के गर्ने, मिड पोइन्ट फर्मुला लाएर यहाँबाट यतिको मिड पोइन्ट फर्मुला लाउँदा के हुन्छ, 1 plus 3 divided by 2, 4 plus 0 divided by 2 भयो। यहाँबाट मिड पोइन्ट फर्मुला लाउँदा कति आयो, यो भनेको कति आयो, 2, 2 आयो, 2, 2 आयो होइन, 2, 2 आयो। अब यहाँनिरको डिस्टेन्स निकाल्दिने, डिस्टेन्स निकाल्ने कसरी निकाल्ने, यहाँदेखि यहाँदेखिको मिड पोइन्ट फर्मुला लाउने, के अरे डिस्टेन्स बिट्विन फर्मुला लाउने, एस टू माइनस एस वानको whole square, x two minus x वानको whole square plus y one minus y टूको whole square भनेको दुईवटा कोएफिसिएन्टलाई जसरी पनि अब पछाडिको ल यसलाई 2 माइनस 2 गरिदिएँ, ल 2 माइनस 2 गरिदिएँ, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर भनेको 2 माइनस वानको होल स्क्वायरको ओभर रुट। यो डिस्टेन्स दुईवटाको डिस्टेन्स बिट्विनको फर्मुला भयो। लाउँदै गर्दाखेरि कति भयो, यो भनेको कति भयो, यो त 0 भयो, यता आएर 1 भयो, वानको स्क्वायर भनेको 1 भनेको एन्सर कति आउने रहेछ, 1 आउने रहेछ। भनेको अप्सनमा के के छ, अप्सन भनेको 0 छ, 1 छ, 2 छ, 3 छ, भनेको 1 भयो एन्सर। यस्ता खालका हेर्नु त यो खासै गाह्रो क्वेसन छैन है, यस्तो क्वेसनहरू चाहिँ जनरली सोधिरहेको छ है। तर ठ्याक्कै तपाईँहरूलाई चाहिँ यस के के क्वेसन सोधेको छ भनेर चाहिँ पढेपछि पास्ट क्वेसन्स हेरेपछि थाहा हुन्छ है त। अहिले मैले तपाईँलाई गरेर राखेको क्वेसन भनेको कतिको हो? POU 2080 past questions है, पास्ट क्वेसन्स। अब अर्को एउटा ल फिजिक्स हेरौँ है त। अब फिजिक्समा which of the following cannot be the resultant of the vector of magnitude 5, 10, 7। यो इन्ट्रेस्टिङ क्वेसन लाग्यो है, मैले लेखेँ है त यो क्वेसन चाहिँ। भनेको हेर्नु त यसले के भन्छ, which is the following cannot be the resultant vector of the magnitude, magnitude 5, 10 र 7 को चाहिँ के भन्छ, which is the following cannot be the resultant vector चाहिँ यतिको चाहिँ कुन चाहिँ रिजल्टेन्ट भेक्टर हुँदैन भनेको छ होइन, 5, 10 र 7। अप्सन के दिएको छ? अप्सन दिएको छ अप्सन एमा 7, अप्सन बीमा 8, अप्सन सीमा 5, अप्सन डीमा 2 छ है। भनेको अब यसमा चाहिँ तपाईँले के थाहा पाउनु पऱ्यो, which is the following can not be the resultant vector of the magnitude. यति तिनवटा मध्येमा कुन रिजल्टेन्ट चाहिँ कुन चाहिँ हुन सक्दैन होइन, यति तिनवटा भेक्टर युटिलाइज गरेर भन्दै गर्दाखेरि चाहिँ एकदम सिम्पल कन्सेप्ट के छ भन्दा सबैभन्दा सानो भ्यालु र सबैभन्दा ठुलो भ्यालु हेर्ने भेक्टरमा कुन छ, 5, 10, यसको म्याग्निच्युड हेर्नु त कति छ, 5 र 10 त। भनेको यदि 10 माइनस 5 र 10 प्लस 5 गर्ने, 10 माइनस 5 गर्दा कति भयो, 5 भयो, 10 5 प्लस गर्दा कति, 15 भयो। यदि ठुलो र सानोको डिफ्रेन्स र एड गर्दै गर्दाखेरि 5 देखि 15 बिचमा हुन्छ भने यति चाहिँ can be the vector resultant हुन्छ, तर योभन्दा बढी 17 अथवा 4 हुन सक्दैन, योभन्दा कम अथवा यो भन्दा बढी भनेको 7, 5 र 15 बिचमा पर्छ, यो हुन्छ, 8 हुन्छ, 5 ठ्याक्कै 5 पर्छ, यो पनि पर्छ, 2 पर्छ, पर्दैन भनेपछि यो एन्सर हाम्रो यो मिल्दैन। भनेको एन्सर चाहिँ कुन भयो, which of the following can not be the resultant भनेको 2 त हुन सकेन नि, भनेको अप्सन चाहिँ यो भयो है त। बुझ्नुभयो हो? ल ठिक छ। यो एकदम इन्ट्रेस्टिङ क्वेसन सोधेछ है। हो, यस्तो यस्तो क्वेसनहरू सिम्पल तर हेर्दै गर्दाखेरि तर इन्ट्रेस्टिङ क्वेसन सोधे हुन्छ है त। अब मैले अरू धेरै क्वेसन्सहरू छन् होइन, अब मैले क्वेसन्सहरू चाहिँ एउटा ल फिजिक्सको एउटा क्वेसन देखिहालेँ। A fireman of mass 60 kg है, क्वेसन आफैले टिप्नु है त। A fireman of mass 60 kg is holding a vertical pole. The coefficient of static friction भनेको एम दियो है त, एम दियो, एम भनेको 60 केजी दियो है त, एम भनेको 60 केजी दियो। Holding a vertical pole, the coefficient of static friction between his hand and pole को स्ट्याटिक फ्रिक्सन भनेको चाहिँ कति दियो, 0.5 दियो म्युको भ्यालु है। If he is able to climb up the pole, what is the minimum force which should be press the pole with his hand भनेको चाहिँ कति मिनिमम फोर्स निकाल भन्यो होइन, भनेको यसले के निकाल भन्यो त, जस्तै जी दियो है, जी भनेको 10 मिटर पर सेकेन्ड। अब हेर्नु त हामीलाई थाहा छ, के थाहा छ, F equals to mu into R भन्ने थाहा छ। यसले हामीलाई निकाल्न खोजेको भनेको रियाक्सन निकाल्न खोजेको, रियाक्सन निकाल्न भनेको। अब हेर्नु त यसमा चाहिँ हाम्रो एफ भनेको के हुन्छ, 60 केजी दियो नि, भनेको एफ भनेको त एमजी हुन्छ, एमजी भनेको यसमा के हुन्छ, एम भनेको 60 भयो है, 60 भयो। यसलाई हामीले के गर्यौँ, मास केजीमा छ, यसलाई हामीले के गर्यौँ, 10ले होइन, 10 दिएको छ होइन, जीको भ्यालु 10ले मल्टिप्लाई गऱ्यौँ, इक्वल्स टु म्यु भनेको 0.5 छ इन्टु are, 0.5 भनेको यसलाई चाहिँ के भयो, 600 भयो है, यो 600 भयो, इक्वल्स टु 0.5 भनेको कति, 1/2 हो, इन्टु are भनेको यो कति भयो, आर भनेको कति हो, 1200 भयो, 1200 न्युटन भनेको यसरी आयो। हेर्नु त अप्सनमा के छ, 1200 छ, 600 छ, 300 छ, 150 भनेको 1200 एन्सर भयो है। भनेको यस्तो क्वेसन्सहरू पनि सोधिराखेको छ है। अब अर्को क्वेसन्स भनेको अरू त्यस्तै खालको क्वेसन्सहरू अब धेरै छ है यहाँ, अब मैले अहिले धेरै छ होइन, अब अहिले मैले एक एकवटा क्वेसन्सहरू गराएर पोसिबल छैन। यो पास्ट क्वेसन चाहिँ यही बुकमा छ, मजाले हेर्न सक्नुहुन्छ है त। अब पास्ट क्वेसन्स हेर्न सक्नुहुन्छ। जस्तै यहाँ ल केमिस्ट्रीमा जाऊँ है त, केमिस्ट्रीमा के छ त, which of these is called aqua fortis भने, त्यो भनेको H2SO4, HCl, HNO3 अथवा AgNO3 भनेको छ। के हो त यसको त HNO3 हो है, त्यो त हामीलाई थाहा भएको कुराहरू। अब यस्तो ओरहरूको सोधेको छ है, सोधेको क्वेसन्सहरू हेर्ने हो भने, अनि रियाक्सनहरू सोधेको छ, सिम्पल रियाक्सन, पिएच निकाल्ने सिम्पल कोही इक्वेसन दिएर त्यसको पिएच निकाल्ने भने त्यो खासै गाह्रो छैन, ठ्याक्कै फर्मुला लाउने क्वेसनहरू छ। भनेको यस्तै यस्तै क्वेसन्सहरू चाहिँ बढी सोधिरहेको छ है त। अब सबै डिटेल्समा क्वेसन के सोधेको छ, कस्तो छ चाहिँ मजाले यही किताबमा हेरेर मजाले डिटेल्समा पढ्न सक्नुहुन्छ है त। अब मजाले पढ्ने यो किताब चाहिँ तपाईँले पिए एसोसिएसनको अगाडि एभरेस्ट बुक सप छ, एभरेस्ट पब्लिकेसनमा त्यहाँ आएर पनि लिन सक्नुहुन्छ, अथवा सक्सेस इन्ट्रान्सको जुनसुकै देशभरि नै यो किताब उपलब्ध गराउन सकिन्छ कोरियर मार्फत। काठमाडौँ भ्यालीमा त जताततै किताब पाउन सक्नुहुन्छ, भ्याली बाहिर पनि मेन मेन सिटीहरूमा किताब अलरेडी पुगिसकेको छ। यदि तपाईँको सामु आइपुगेको छैन भने चाहिँ आफूले नजिकको पसलमा गएर कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ र यो पब्लिकेसनमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है त। एभरेस्ट पब्लिकेसनको फेसबुक पेजमै नम्बर पनि छ, यहीँनिर नम्बर पनि छ है त, त्यहाँनिर कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। अब मैले तपाईँहरूलाई पास क्वेसन्सको केही पास क्वेसन्सहरू चाहियो भने त्यसको लागि एउटा कन्ट्याक्ट गर्ने नम्बर चाहिँ म लेखिदिन्छु है त, त्यसमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब किताब चाहियो, किताबसँग रिलेटेड सबै कुराहरू चाहियो भने चाहिँ तपाईँहरूले 01, म पहिला त्यो नम्बर पनि लेखिदिन्छु, 01414101028 है, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब तपाईँलाई अरू पास क्वेसन्सहरू पनि चाहियो, गाइडेन्सहरू चाहियो भने पर्सनली तपाईँले मलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ तपाईँलाई म एउटा नम्बर दिँदैछु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर वाट्सएपमा म्यासेज गर्न पनि सक्नुहुन्छ है त। वाट्सएपमा म्यासेज गरेर पास क्वेसन रिलेटेड केही अथवा इन्ट्रान्स रिलेटेड केही कुराहरू सोध्नु पर्यो भने पनि त्यहाँबाट चाहिँ कन्ट्याक्ट गर्न सक्नुभयो है त। अब त्यस्तै मजाले पढ्ने हो, अब मेहनत गर्ने हो, अरूभन्दा नि है मेहनत गर्ने हो, पास क्वेसन्सहरू मजाले लिएर मजाले पढ्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्नको लागि चाहिँ तपाईँहरूलाई मैले एउटा नम्बर दिँदैछु, 983516681, 9863516681, 9863516681 है त। यो नम्बरमा कन्ट्याक्ट गरेर पनि पास क्वेसन्सहरू लिन सक्नुहुन्छ है त, किताब लिन पनि सक्नुहुन्छ। ल, राम्रोसँग पढ्नु, मेहनत गर्नु, राम्रो गर्नु है त। बेस्ट विसेस सबैलाई।